हेटौडा कपडा उद्योगको पुनरागमनले उब्जाएका केही प्रश्नबारे आज चर्चा गरौँ। 3 दशकको प्रतीक्षापछि परीक्षण उत्पादन सुरु गरेको उद्योगबारे अनगिन्ती इनसाइड स्टोरी होलान्। अहिलेको अवस्थामा सरकारको यो निर्णयले वाइवाई पनि पाइरहेको छ, तर रुग्ण उद्योग पुनः सञ्चालन गर्दा भोलि राष्ट्र र जनताको हितका विषयमा हामीले आउट अफ the box सोचेका छौँ। यदि सोच्नु भएको छैन भने यो स्टोरी तपाईँको लागि हो। नमस्कार, तपाईँलाई बिजनेस सेन्ट्रलमा स्वागत छ। 3 दशकभन्दा बढी समयदेखि बन्द रहेको सरकारी स्वामित्वको हेटौडा कपडा उद्योगमा गत साउन 24 गतेदेखि प्रारम्भिक परीक्षण उत्पादन सुरु भएको छ। नेपाली सेनाको सैनिक सामग्री उत्पादन निर्देशनालयका करिब 40 जना प्राविधिक र सैनिकले 40 दिनको सरसफाई र मर्मतपछि उद्योगका लुम अर्थात् तान पुनः चलाएका छन्। यसलाई सरकारले पुनर्निर्माणको सुरुवात भनेर प्रचार गरेको छ। कपडामा स्वदेशी कच्चा पदार्थ, स्वदेशी श्रम र आत्मनिर्भरताको विरासत फर्काउनु आफैमा स्वागतयोग्य काम हो। अब यो उद्योगको थोरै इनसाइड स्टोरी पनि फर्केर हेरौँ। चीन सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा 2032 सालमा स्थापना भएको हेटौडा कपडा उद्योग कुनै बेला देशभरि कपडा आपूर्ति गर्ने प्रमुख स्रोत थियो। सेनादेखि सर्वसाधारणसम्मले यही उद्योगको कपडा प्रयोग गर्थे। तर 2053-54 सालदेखि उद्योग घाटामा जान थालेपछि 2057 माघ 1 गतेबाट पूर्ण रूपमा उद्योग बन्द भयो। त्यस यताको पूर्व सरकारले कम्तीमा 3 पटक 2068, 2070 र 2075 सालमा सम्भाव्यता अध्ययन समिति पनि गठन गरेको थियो। 2070 सालको एक समितिले करिब 30 करोड रुपियाँ खर्च गरेर उद्योग फेरि चलाउन सकिने निष्कर्ष पनि निकालेको थियो। तर अफसोस, त्यो योजना पनि कार्यान्वयन हुन सकेन। अहिले आएर उद्योग मन्त्री गौरी कुमारी यादवको सक्रियतामा यो उद्योगले नयाँ जीवन पाउने प्राय निश्चित भइसकेको छ। 82-83 सालमा सरकारले उद्योग पुनः सञ्चालनको जिम्मेवारी नेपाली सेनालाई दिएपछि सेनाले नै प्रारम्भिक सम्भाव्यता अध्ययन गर्यो। यही अध्ययनका आधारमा हाल भइरहेको काम परीक्षणकै चरणमा छ। अर्थात् पुराना मेसिन मर्मत गरेर तिनले काम गर्छन् कि गर्दैनन् भनेर जाँच्ने कार्य भइरहेको छ। पूर्ण रूपमा व्यावसायिक उत्पादन भने समय लाग्न सकिने सरकारको भनाइ छ। सेनाकै प्रतिवेदन अनुसार तत्काल भवन, पर्खाल र प्लम्बिङ जस्ता आधारभूत मर्मत सम्भारमा मात्रै करिब 35 करोड रुपियाँ खर्च हुने अनुमान छ। तर उद्योगलाई पूर्ण क्षमतामा ल्याउन थप लगानी चाहिनेछ। प्रारम्भिक अनुमान अनुसार करिब 1 अर्ब 93 करोड रुपियाँ पुँजीगत लागत र वार्षिक करिब 78 करोड रुपियाँ सञ्चालन खर्च लाग्नेछ। यति लगानीपछि पनि उत्पादन लक्ष्य वार्षिक करिब 26 लाख मिटर मात्र राखिएको छ, जबकि यो लक्ष्य उद्योगको पुरानो पूर्ण क्षमताको वार्षिक 1.25 करोड मिटरको 5 भाग पनि होइन। महत्त्वपूर्ण कुरा के छ भने परीक्षण उत्पादनको नतिजा हेरेर मात्र विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरिने र त्यसपछि मात्र दीर्घकालीन सञ्चालनका लागि कानुनी तथा नीतिगत निर्णय गरिने भनिएको छ। यसको अर्थ उद्योग पूर्ण रूपमा र दिगो तवरले चल्ने वा नचल्ने भन्ने टुङ्गो अझै भइसकेको छैन। अब हेटौडा कपडा उद्योगको पुनरागमनले उब्जाएका केही प्रश्नबारे आउट अफ the box कुरा गरौँ है, किनकि हरेक सम्भावनाको पछाडि केही न केही चुनौती अवश्य हुन्छ। विज्ञहरूको अनुसार उद्योगलाई पुरानै स्वरूपमा फर्काउने प्रयास जोखिमपूर्ण छ। उनीहरूको सुझाव छ, उद्योग पुनः सञ्चालन अघि विस्तृत ड्यु डेलिजेन्स अडिट, सम्पत्ति तथा दायित्वको मूल्याङ्कन, वातावरणीय अध्ययन र वैज्ञानिक सम्भाव्यता अध्ययन गर्नुपर्छ। साथै उद्योगलाई 50 वर्ष पुरानो प्रविधिमै सीमित नराखी अन्तर्राष्ट्रिय प्राविधिक साझेदारी, व्यावसायिक व्यवस्थापन र निर्यातमुखी रणनीति सहितको आधुनिक टेक्सटाइलका रूपमा पुनः परिकल्पना गर्नुपर्ने विज्ञहरूको तर्क छ। अर्को पक्षबाट सोच्दा औद्योगिक पुनरुत्थान अघि प्रति मिटर उत्पादन लागत कति पर्छ, आयातित भारत र चीनको कपडासँग हामीले प्रतिस्पर्धा गर्न सक्छौँ या सक्दैनौँ, त्यो पनि हेर्नुपर्छ। कच्चा पदार्थ अर्थात् कपासको स्वदेशी आपूर्ति श्रृङ्खला हाम्रो छ कि छैन र लगानी फिर्ता हुने समयसीमा के हो आदिबारे अझै रिसर्च गर्दा देशले दीर्घकालीन रूपमा उद्योगलाई अगाडि बढाउन सक्छ। अब केही यस्ता उदाहरण हेरौँ जुन कपडा उद्योगको सवालमा पनि काम लाग्न सक्छ। केही वर्ष आसपासकै ताजा उदाहरण सिमेन्ट क्षेत्रकै हेरौँ। सरकारकै पूर्ण स्वामित्वमा रहेका हेटौडा सिमेन्ट उद्योग र उदयपुर सिमेन्ट उद्योग दुवै सङ्कटग्रस्त छन्। किन होला भन्नुहोस् त? हामीले केही बुझेकै छौँ। 2082 वैशाख 15 को मन्त्री परिषद बैठकले यी दुई उद्योग निजीकरण गर्ने निर्णय गरेपछि दुवै पूर्ण रूपमा बन्द भए। हेटौडा सिमेन्ट उद्योगमा हाल न उत्पादन छ न बिक्री योग्य मौजदात, गोदाम खाली छ, मेसिनरी जीर्ण अवस्थामा पुगेको छ। उदयपुर सिमेन्ट उद्योग त झन् चरम आर्थिक सङ्कटमा फँसेको छ। प्याकिङ बोरा किन्न समेत पैसा नभएर उत्पादन भइसकेको 6.5 करोड रुपियाँ बराबरको सिमेन्ट गोदाममै थन्किएको छ। अर्थ मन्त्रालयकै आर्थिक वर्ष 81-82 को सार्वजनिक संस्थान प्रतिवेदनमा यी दुवै उद्योग निष्क्रिय वा पूर्ण क्षमतामा नचलेका संस्थानको सूचीमा परेका छन्। जनकपुर चुरोट कारखाना र धौवादी फलाम कारखानासँगै यस्तो गुणस्तरीय सिमेन्ट उत्पादनमा यो समस्या देखिनुले हाम्रो सरकारको विगतको अवस्था छर्लङ्ग हुन्छ। नेपाल वायुसेवा निगमको कथा पनि उस्तै छ। यो विषयमा हामी अर्को दिन पुनः चर्चा गरौँला। कुनै पनि उद्योग सरकारी स्वामित्वमा हुनु र निरन्तर सञ्चालनमा रहनु फरक कुरा हुन्। व्यवस्थापकीय क्षमता, कार्य सञ्चालन, पुँजी र नीतिगत निरन्तरता बिना जुनसुकै उद्योग चल्दा चल्दै फेरि बन्द हुन सक्छ, जस्तो यी दुई सिमेन्ट कारखानाको हकमा पटक पटक भइरहेको छ। अब निष्कर्षमा कुरा गरौँ। सम्भावना र चुनौतीका बीच हेटौडा कपडा उद्योगको भविष्य निर्धारण गर्ने केही स्पष्ट सूचक अब आउने महिनाहरूमा देख्न सकिनेछ। अब थोरै परीक्षण उत्पादनको नतिजा कस्तो हुन्छ भन्ने विषयमा पनि कुरा गर्नुपर्ने हुन्छ। पुरानो मेसिनले कस्तो गुणस्तर र मात्रामा कपडा उत्पादन गर्न सक्छन् या सक्दैनन् त्यो पनि अब छिट्टै थाहा भइहाल्छ। अर्को कुरा, देशको पैसाको सवालमा घाटा नाफाको पनि त हिसाब किताब होला। डिपिआर तयारी र त्यसमा भएको लागत प्रतिफलको विश्लेषण गर्नु पर्यो। विशेषतः प्रति मिटर उत्पादन लागत, आयातित कपडासँगको मूल्य प्रतिस्पर्धा कस्तो हुन्छ त्यो हेर्नु पर्यो। सार्वजनिक खरिद ऐन अन्तर्गतको प्रक्रिया पनि हेर्नु पर्यो। सुरक्षा निकायका लागि पोसाक आपूर्ति गर्ने हो भने प्रतिस्पर्धात्मक बोलपत्र प्रक्रियाबाटै जानुपर्नेछ। प्रत्यक्ष खरिद सम्भव हुँदैन होला, किनकि राज्य कानुनको परिपालक भएकोले आफूले त झन् मान्नै पर्यो। अब फेरि थोरै आउट अफ the box नै सोचौँ है। के सरकारले विगतको निजीकरणको अनुभवबाट पाठ सिक्दै निजी क्षेत्रसँगको सहकार्यको नयाँ मोडल बनाउन सक्दैन? व्यवसायीहरूले नै दीर्घकालीन सफलताका लागि निजी क्षेत्रको संलग्नता आवश्यक रहेको औँल्याइसकेका छन्। विश्वका धेरै सफल मोडेल पब्लिक प्राइभेट पार्टनरसिपमा आधारित छन्। सरकारले निजी क्षेत्रलाई विश्वास गर्ने या नगर्ने त्यो पनि हेर्ने समय यही नै हुनेछ। हेटौडा कपडा उद्योगको पुनरुत्थान उत्साहजनक समाचार भए पनि यस उद्योगको दिगो सफलताबारे नेपालीको चिन्ता जायज छैन त? हवस् त, आजलाई बिजनेस सेन्ट्रल बिट मारौँ। तपाईँको प्रतिक्रिया सभ्य र स्पष्ट भाषामा कमेन्ट बक्समा लेख्नुहोस्। नमस्कार।